पर्थ्यो। अहिले अलमिरा पनि छ, भुइँमा कार्पेट पनि छ, लोन गरेर भए पनि घर बनाएको छ, भोको भएर पनि क्रिस्चियन दुखी भएको छैन। तर किन चाहिँ क्रिस्चियनलाई दुःख लाग्छ भन्दा क्रिस्चियनले अनन्त जीवनलाई पक्डी नराखेर पापका कुनै अरू कुरालाई अठ्याउने हुँदाखेरि त्यति बेला सम्बन्ध विच्छेद भएको हुन्छ। सम्बन्ध विच्छेद हुँदाखेरि अशान्ति हुन्छ, पिताले त्यागेको हुन्छ। अनि पिताले त्यागेपछि फ्रिजले पनि खुसी पार्न सक्दैन, दामी दामी कुर्ताले साडीले पनि खुसी पार्न सक्दैन। गाडीमै चढ्नुहोस्, तपाईँ गाडीभित्र चढेर रिसाउनु भयो भने गाडी दामी होला तर अशान्ति हुन्छ। त्यता बरु गोरु गाडामाथि चढ्नुहोस्, हिँडेर जानुहोस्, तपाईँ मर्दा पाप गर्नु नपरोस् भन्ने एटिच्युड, प्रभु म धार्मिकतालाई प्रेम गर्छु, अधर्मलाई घृणा गर्छु, फ्रिजले होइन, लुगाले होइन, गाडीले होइन, घरले होइन, प्रभु त्यसो गऱ्यो भने मात्रै शान्ति हुने रहेछ, खुसी हुने रहेछ प्रभु। त्यसले गर्दा प्रभु यीशु मसीहको दामी फ्रिज पनि थिएन, घर पनि थिएन, गाडी पनि थिएन। प्रभु यीशु मसीह संसारको सतहमा सबैभन्दा खुसी भएर हिँड्नुभयो। त्यसले गर्दा तपाईँ र मेरो नियत हुनुपर्छ, प्रभु म पापलाई घृणा गर्छु, कसैको कुरा गर्दिनँ म, कसैको जस्तै नराम्रो मान्छे होस् म कुरा गर्दिनँ, जस कसैले मलाई नराम्रो भनोस् म तपाईँलाई तत्काल माफ दिइहाल्छु। त्यसले गर्दा क्रिस्चियन त हो, प्रभुलाई त पाएको छ, तर त्यो क्रिस्चियन चाहिँ साँच्चै प्रभुलाई पछ्याउने हो कि होइन कसरी चाल पाइन्छ? त्यो क्रिस्चियन साँच्चै प्रभुलाई पछ्याएको होइन भने चाहिँ दुई प्रकारको लक्षण हुन्छ। एक प्रकारको दुई प्रकारको भन्छु म। पहिला दोस्रो राजाको किताबमा आउनुहोस्। दोस्रो राजाको किताब 2 अध्याय, 2 अध्यायमा यहाँनिर 11 पद पढ्नुहोस्। एलिया र एलिसाको यहाँनिर कुरा हुँदैछ। एलियालाई प्रभुले स्वर्ग लानुभयो। एलिसा एलियाको एसिस्टेन्ट अथवा हेल्पर पछाडि छोडियो अनि गाउँभरि हल्ला भयो। आज एलिसाको एल्डर अथवा अगुवा अथवा गुरु एलियालाई प्रभुले स्वर्ग लानुहुन्छ अरे भनेर सब गाउँमा हल्ला भयो। अनि गाउँको सबै मान्छेले सुन्यो आज एकजना मान्छेलाई प्रभुले लानु हुँदैछ अरे भनेर। त्यहाँनिर गाउँका विश्वास नगर्ने मान्छेहरू पनि थिए। अनि हेर्दा हेर्दै सबै मान्छे हेर्न आए। हेर्न आउँदाखेरि त हेर्दा हेर्दै हेर्दा हेर्दै यहाँ 11 पदमा के भयो पढ्नुहोस्।
अनि यस्तो भयो, उनीहरू अघि बढ्दै गइरहेको र कुरा गरिरहेको बेलामा हेर, एउटा आगोको रथ र आगोका घोडाहरू देखा परे, जसले ती दुईजनालाई अलग पारे।
यस्तो भयो, गइरहेको बेलामा आगोको रथ देखा परे, अलग पारे।
अनि एलिया आँधीबेहरीमा भई माथि स्वर्गतिर गए।
अब हेर्नुहोस्, अब संसारमा पनि प्रभुलाई विश्वास नगर्ने मान्छे हुन्छ। अनि क्रिस्चियनले जब प्रचार गर्छ, स्वर्ग जाने निश्चयता छ, स्वर्ग जाने आशा छ, प्रभुलाई विश्वास गरे माथि जान सकिन्छ। स्वर्ग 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 भन्दा अब गाउँको मान्छेले स्वर्ग देखेकै हुँदैन, गाउँको मान्छेले स्वर्गको आभासै गरेको हुँदैन, विश्वासीको आँखाले त देखेको हुन्छ। त्यसो गर्दा गाउँको मान्छेको निम्ति चाहिँ एउटा अवहेलनाको कारण, गाउँको निम्ति चाहिँ एउटा प्रोफेनिटीको कारण, एउटा के हो यिनीहरू त खालि यिनीहरू मात्रै स्वर्ग जाने भन्छ, काहीँ यिनीहरूले मात्रै देखेको जस्तो, यिनीहरू मात्रै जान्छ है माथि भनेर खिसीको एउटा पात्र हुन्छ। अनि एलिया पनि माथि लगिसकेपछि एसिस्टेन्ट तल छोडियो। लगेको त जोसुकैले देखेन, हत्तपत्त जोसुकै मान्छेले प्रभु यीशु मसीह बौरी उठाइ भएको कुरा यत्र हृदयबाट विश्वास गर्न सक्दैन भनेको आत्मिक भाषामा। अनि देख्न त खालि एलिसाले मात्रै देख्यो, अरूले त देखेन। नदेखेपछि अब त्यहाँ गाउँको मान्छेले भने, म जस्तै मान्छे रहेछ त्यो एलिसा चाहिँ के भन्यो भन्दा 2 अध्यायको यहाँ पढिदिनुहोस्, 23 पद पढ्नुहोस्,
अनि त्यहाँबाट।
यता माइक्रोफोनबाट पढ्नु।
अनि त्यहाँबाट तिनी माथि बेतेलमा गए।
बेथेलमा गए,
अनि बाटोमा उक्लेर जाँदै गर्दा त्यस सहरबाट ससाना केटाहरू निस्के र तिनीहरूले तिनलाई खिसी गरेर तिनलाई भने, हे तालु खुइले माथि जा, हे तालु खुइले माथि जा।
निस्के, भने हे तालु खुइले माथि जा। यता सुन्नुहोस्, तेरो एल्डर त गइहाल्यो, माथि गयो माथि गयो भने चाहिँ हामी देखेको छैन, तँ पनि माथि जा न, माथि जा न भनेको स्वर्ग जा भनेको। त्यसले गर्दाखेरि एलिया गइसकेपछि उसलाई पनि माथि जा माथि जा भने। क्रिस्चियनहरूलाई तिमीहरू मात्रै स्वर्ग जाने, तिमीहरू मात्रै स्वर्ग जाने, तिमीहरूले मात्रै देखे जस्तो भने जस्तै नि अहिले जुन प्रकारको रिप्रोच निन्दा हामीलाई गर्छ मान्छेले, त्यही प्रकारले उसको एसिस्टेन्टलाई पनि ए तालु खुइले माथि जा माथि जा भने। अब हेर्नुहोस् म के बताउँदैछु भन्दा प्रभु यीशु मसीहलाई पछ्याउने र पछ्याउँदैछु भन्ने आभास गर्ने, भान गर्ने, तर नपछ्याएको हुनसक्छ भनेको। अब कसरी भन्दाखेरि चाहिँ जब त्यो एलिसालाई माथि जा तालु खुइले भन्यो, भन्ने बित्तिकै स्पिरिट आत्मा चाहिँ कस्तो रहेछ, आत्मा त्यति गरेको मात्रै थियो, त्यो बुढोले त सरापिदियो। के गर्दै सबजना भन्नुहोस् त, यति डरलाग्दो। सरापेपछि त के भयो? लु पढ्नुहोस् 24 पद।
तब तिनी पछिल्तिर फर्के र तिनीहरूलाई हेरे अनि तिनीहरूलाई परमप्रभुको नाममा सरापे।
फर्के, हेरे, सरापे,
तब वनबाट दुईवटा माउ भालु निस्के र ती केटाहरूमध्ये 42 जनालाई च्यातचुत पारे।
निस्के। हो, अब सुन्नुहोस्, त्यसले गर्दा जब तपाईँ र मलाई कसैले नराम्रो भन्छ, जब तपाईँ र मलाई कुनै मान्छेले नराम्रो गर्छ, क्रिस्चियन होस् नन क्रिस्चियन होस्, धेरैजना हामीहरूकोमा गलतफहमी हुन्छ। किनभने आत्मा चाहिँ, स्पिरिट चाहिँ पुरानो नियमको हुन्छ, नयाँ नियमको आत्मा पाएको हुँदैन उसले। त पुरानो नियमको आत्मा अनुसार चाहिँ कस्तो भनेदेखि चाहिँ कसैले तपाईँ र मलाई हानि गर्यो भनेदेखि 2 दिन पछाडि त्यो मान्छेलाई डायरिया भयो भनेदेखि मान्छेको एटिच्युड चाहिँ कस्तो हुन्छ भने, हिजो मलाई त्यसो गरेको थियो कि प्रभुले फ्याट्टै, म त त्यस्तो हुन्छ जस्तो लाग्दै थियो क्या, हिजो त्यसो भने कि आज त बुढो त खुत्रुकै नि हो। सुन्नुहोस्, हाम्रै विश्वासीकोमा यो खालको छ। उहाँ गान्तोकमा एउटा मान्छेलाई एउटा बहिनीले प्रचार गर्दै गर्दाखेरि त्यो मान्छेले बाइबल सट्टै तानिदिएछ, काँचो मान्छे, अनि ला तेरो बाइबल ला भनेर पछाडि दले अरे त्यसले। त्यहाँबाट त्यति दलेर घरमा मात्रै गएको थियो अरे, एकछिन पछाडि रगत मासी पऱ्यो अरे। अनि रगत मासी पर्दा त टेस्टिमनी बनाइहाल्यो यता क्रिस्चियनले चाहिँ, बाइबल समातेर यसो गरे, एकछिन पछाडि फ्यात्र्याक फ्यात्र्याक नि हो रगत मासी परेर। अब बाइबल यसो यसो नगरिकन पनि रगत मासी पर्छ पर्दैन भन्नुहोस्, ज्वरो आउँछ कि आउँदैन भन्नुहोस्, क्रिस्चियनलाई पनि ज्वरो आउँछ कि आउँदैन, क्रिस्चियन पनि ट्यान्क ढलेर मर्छ कि मर्दैन, हाम्रै विश्वासीहरू पनि मरेको मरेन। अब त्यही क्रिस्चियनलाई चाहिँ जस्टिफाई गर्दा धरानमा हाम्रो विश्वासी कसरी मऱ्यो, के भएर मरेको भन्नु, के भन्नु उसले। त्यसले गर्दा हामीहरूकोमा आत्मा चाहिँ प्रभु येशू मसीहको आत्मा छैन भने हामीहरूकोमा व्यवस्थाको आत्मा हुन्छ। व्यवस्थाको आत्मा भइसकेपछि प्रभुलाई पछ्याउँदैछु जस्तो लाग्छ, अनि हामीले मुखले भनेको हुँदैनौँ। हिजो त्यो अङ्कल त्यसरी बोलेको मात्रै थियो कि मुखले चाहिँ भन्दैन, मनभित्रबाट चाहिँ खुच्ची तर यस्तो भएछ नि। त्यसले गर्दा तपाईँलाई मन नपर्ने मान्छेको अलिकति हानि हुँदा, नोक्सान हुँदाखेरि चाहिँ प्रभुले चाहिँ साँच्चै, प्रभु चाहिँ साँच्चै साँच्चै अब भयो, त्यो खालको आत्मा हुन्छ। त्यसले गर्दा पुरानो नियममा चाहिँ त्यसरी त्यो तालु खुइले माथि जा माथि जा भन्दा के आयो? सबजनाले भन्नुहोस्, भालु आयो भन्नुहोस् न, मृत्यु आयो। अच्छा।